आर्थिक वर्ष 2082-83 को बजेटमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ कुल बजेटको कति प्रतिशत रकम विनियोजन गरिएको छ? ए 10.75%, बी 10.27%, सी 11.27%, डी 11.04%। यसको सही जवाफ रहेको छ ए 10.75%। ल अफ बायोमेट्रिक्सका प्रतिपादक को हुन्? A Francis Galton, B George Mendel, C Charles Darwin, D Louis Pasteur. यसको सही जवाफ रहेको छ ए फ्रान्सिस ग्याल्टन। मानव विकास अध्ययन विधिमध्ये लम्बीय विधिको प्रतिपादक को हुन्? A Alan A Stone, Willard Koslan, B Arnold Gesell, C Jean Piaget, D Vygotsky. यसको सही जवाफ रहेको छ A Alan A Stone, William Koslan. शिक्षा नियमावली 2059 को आठौं संशोधन कहिले भएको हो? ए विक्रम सम्वत 2071 वैशाख 29, बी विक्रम सम्वत 2077 फागुन 3, सी विक्रम सम्वत 2070 असोज 15, डी विक्रम सम्वत 2072 मङ्सिर 10। यसको सही जवाफ रहेको छ ए विक्रम सम्वत 2071 वैशाख 29। समावेशी शिक्षा भन्नाले के बुझिन्छ? ए अपाङ्गता भएका बालबालिकाको सहभागिता हुने शिक्षा, बी फरक क्षमता भएका बालबालिकालाई दिइने विशेष शिक्षा, सी सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षा, डी मिश्रित विधिबाट पठन पाठन गरिने शिक्षा। यसको सही जवाफ रहेको छ सी सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षा। बाल अधिकारको चारवटा स्तम्भ भन्नाले कुन कुनलाई जनाउँछ? ए बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता, बी बाल शिक्षा, बाल विकास, बाल संरक्षण, बाल वृद्धि, सी बाल सम्मान, बाल विकास, बाल बचाउ, बाल संरक्षण, डी बाल सहभागिता, बाल शिक्षा, बाल संरक्षण, बाल विकास। यसको सही जवाफ रहेको छ ए बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता। शिक्षामा समान अवसर भनेको के हो? ए आफ्नो योग्यता र क्षमता अनुसार शिक्षा प्राप्त गर्ने अवसर, बी शिक्षामा सबैको अधिकार स्थापित हुने अवसर, सी बिना भेदभाव योग्यताको आधारमा शिक्षा पाउने अवसर, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 को अनिवार्य नेपालीको पाठ्य घण्टा कति छ? ए 3, बी 4, सी 5, डी 6। यसको सही जवाफ रहेको छ सी 5 पाठ्य घण्टा। शास्त्रीय सम्बन्धन सिद्धान्तको विशेषतासँग अमिल्दो कुन हो? ए उत्तेजना सामान्यीकरण, बी प्रत्यक्षीकरण, सी सम्बन्ध विच्छेद र स्वतःप्राप्ति, डी उत्तेजना विभेदीकरण। यसको सही जवाफ रहेको छ बी प्रत्यक्षीकरण। व्यक्तिगत प्रेरणाको उदाहरण कुन होइन? ए आकाङ्क्षाको तह, बी जीवनको लक्ष्य, सी इच्छा चाहना, डी मान्यता। यसको सही जवाफ रहेको छ डी मान्यता। किशोरावस्था सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छैन? ए किशोर किशोरीहरू भोज भतेरमा सहभागी हुन मन पराउँछन्, बी किशोर अवस्था दिवा स्वप्नको उमेर हो, सी किशोरीहरू रोमान्टिक र किशोरहरू एडभेन्चर दृश्यहरू भएको चलचित्र हेर्न मन पराउँछन्, डी औसत केटाहरूभन्दा केटीहरू 1 देखि 2 वर्ष पछि उचाइमा परिपक्वता प्राप्त गर्दछन्।
यसको सही जवाफ रहेको छ डी औसत केटाहरू भन्दा केटीहरू 1 देखि 2 वर्षपछि उचाइमा परिपक्वता प्राप्त गर्दछन्। सामाजिक परीक्षण गर्दा समेट्नु पर्ने पक्ष कुन हो? ए विद्यालय सुधार योजना कार्यान्वयनको अवस्था, बी गुनासो पेटिका व्यवस्थापनको अवस्था, सी विद्यालयमा सूचना प्रविधिको प्रयोगको अवस्था, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने निकाय कुन हो? ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक सङ्घ, डी अभिभावक भेला। यसको सही जवाफ रहेको छ बी विद्यालय व्यवस्थापन समिति। गाउँ नगर शिक्षा समितिको गठन किन गरिन्छ? ए विद्यालयको व्यवस्थापन गर्न, बी विद्यालयको रेखदेख गर्न, सी विद्यालयहरूबीच समन्वय गर्न, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। शिक्षकको पेसागत विकास भनेको के हो? ए शिक्षकको व्यावसायिक कार्यकुशलतामा अभिवृद्धि, बी अनुभवको अभिवृद्धि, सी पेसाको वृद्धि र विकास, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। सिकाइ सङ्गठनको अवधारणाका सूत्रधारका रूपमा कसलाई चिनिन्छ? A Peter Senge, B F.W. Taylor, C Paulo Freire, D Mayo. यसको सही जवाफ रहेको छ ए पिटर सेन्ज। शिक्षकको पेसागत विकासका लागि कुन विधि अपनाइन्छ? ए सेवा प्रवेश तालिम, बी सेवाकालीन तालिम, सी पुनर्ताजगी तालिम, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई शिक्षा ऐन 2028 को कुन संशोधनले कानुनी मान्यता प्रदान गरेको हो? ए पाँचौं संशोधन, बी छैटौं संशोधन, सी सातौं संशोधन, डी आठौं संशोधन। यसको सही जवाफ रहेको छ बी छैटौं संशोधन। जिल्ला शिक्षा समिति विघटन गर्ने आधार कतिवटा छन्? ए 3वटा, बी 2वटा, सी 4वटा, डी 5वटा। यसको सही जवाफ रहेको छ ए 3वटा। विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देखाएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ? ए शिक्षक, बी पाठ्यक्रम, सी प्रधानाध्यापक, डी अभिभावक। यसको सही जवाफ रहेको छ ए शिक्षक। युएनओका अनुसार सुशासनका विशेषताहरू अन्तर्गत कुन चाहिँ पर्दैन? ए सहभागिता, बी सहमति केन्द्रित, सी स्वतन्त्रता, डी पारदर्शिता। यसको सही जवाफ रहेको छ सी स्वतन्त्रता। नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो? ए विक्रम सम्वत 2056बाट, बी विक्रम सम्वत 2058बाट, सी विक्रम सम्वत 2060बाट, डी विक्रम सम्वत 2065बाट। यसको सही जवाफ रहेको छ ए विक्रम सम्वत 2056बाट। ऐन, नियम र विधि अनुसार विद्यालय सञ्चालन हुने अवस्था तलका मध्ये कुनसँग सम्बन्धित छ? ए शैक्षिक सुशासन, बी शैक्षिक व्यवस्थापन, सी सिकाइ सङ्गठन, डी शैक्षणिक सङ्गठन। यसको सही जवाफ रहेको छ ए शैक्षिक सुशासन। विद्यालयमा गठन हुने गुनासो सुनवाई समितिमा तलका मध्ये को रहँदैन?
ए. विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बी. सम्बन्धित गाउँपालिका वा नगरपालिकाको शिक्षा अधिकृत, सी. शिक्षक अभिभावक सङ्घको अध्यक्ष, डी. विद्यालयको प्रधानाध्यापक। यसको सही जवाफ रहेको छ डी. विद्यालयको प्रधानाध्यापक। विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? ए. शिक्षा मन्त्री वा राज्य मन्त्री, बी. शिक्षा सम्बन्धी विभाग प्रमुख, सी. प्रधानाध्यापक, डी. शिक्षा मन्त्रालयको सचिव। यसको सही जवाफ रहेको छ ए. शिक्षा मन्त्री वा राज्य मन्त्री। तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? ए. सबै काममा निपुण व्यक्ति, बी. आफै काममा अग्रसर हुने व्यक्ति, सी. अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, डी. सहकर्मीहरूको मनसाय अनुरूप निर्माण गर्ने व्यक्ति। यसको सही जवाफ रहेको छ सी. अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। विद्यालयको सार्वजनिक सुनवाई किन गर्नुपर्दछ? ए. सामाजिक परीक्षण गर्न, बी. विद्यालय व्यवस्थापन समितिको काम भएकोले, सी. विद्यालयमा सुशासन प्रवर्धन गर्न, डी. अभिभावकलाई विद्यालयको बारेमा जानकारी गराउन। यसको सही जवाफ रहेको छ सी. विद्यालयमा सुशासन प्रवर्धन गर्न। विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? ए. शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु, बी. सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु, सी. शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु, डी. आत्मानुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावनाको विकास गराउनुको साथै अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु। यसको सही जवाफ रहेको छ डी. आत्मानुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावनाको विकास गराउनुको साथै अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु। पाठ्यक्रमसँग सम्बन्धित लाटिन शब्द करीको अर्थ के हुन्छ? A. To run, B. Run away, C. Race course, D. All of above. यसको सही जवाफ रहेको छ डी. All of above. वर्तमानमा कार्यान्वयनमा आइरहेको विद्यालय तहको पाठ्यक्रम सम्बन्धमा कुन तथ्य गलत छ? ए. कक्षा 11 र कक्षा 12 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको व्यवस्था गरिएको छ। बी. कक्षा 11 र 12 मा जम्मा पाठ्य घण्टा कम्तीमा 27 र बढीमा 32 तोकिएको छ। सी. प्राविधिक धारका विषयका विषयवस्तु शिक्षण गर्दा 50% कार्यघण्टा सैद्धान्तिक र 50% प्रयोगात्मक अभ्यासमा आधारित हुने व्यवस्था छ। डी. कक्षा 11 र 12 का प्रत्येक कक्षामा थप दुईवटा ऐच्छिक विषय अध्ययन गर्न पाउने व्यवस्था छ। यसको सही जवाफ रहेको छ डी. कक्षा 11 र 12 का प्रत्येक कक्षामा थप दुईवटा ऐच्छिक विषय अध्ययन गर्न पाउने व्यवस्था छ। पाठ्यपुस्तकको विशेषता अन्तर्गत कुन चाहिँ पर्दैन? ए. पाठ्यपुस्तक शैक्षणिक उद्देश्यको परिपूर्तिका लागि तयार गरिने। बी. कुनै खास कक्षाका लागि विषय विज्ञबाट तयार गरिने। सी. पुस्तकबाट पाठ्यक्रम निर्माण हुन्छ। डी. पाठ्यक्रम र पाठ्यांशले दिशानिर्देश गरे अनुसार कुनै खास कक्षाको खास विषयको पाठ्यपुस्तक तयार गरिने। यसको सही जवाफ रहेको छ सी. पुस्तकबाट पाठ्यक्रम निर्माण हुन्छ। बालमैत्री विद्यालयको अवधारणा अनुसार पुस्तकालय सम्बन्धी न्यूनतम मापदण्ड अन्तर्गत कुन तथ्य गलत छ? ए. विद्यालयको एक कक्षा कोठामा पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री राखिएको पुस्तकालय भएको। बी. 1500 सम्म सान्दर्भिक पुस्तक भएको। सी. एक पटकमा 20 जनासम्मले अध्ययन गर्न सक्ने फर्निचर सहितको हल भएको। डी. पुस्तकका लागि पारदर्शी र्याक भएको। यसको सही जवाफ रहेको छ बी. 1500 सम्म सान्दर्भिक पुस्तक भएको।
परिभाषा वा नियमबाट सुरु भई प्रयोग वा उदाहरणमा टुङ्ग्याउँदै सिकाउने तरिकालाई कुन विधि भनिन्छ? ए निगमन, बी आगमन, सी प्रवचन, डी समस्या समाधान। यसको सही जवाफ रहेको छ ए निगमन। निरन्तर शिक्षा तह 1 को समयावधि कति तोकिएको छ? ए 4 महिना, बी 6 महिना, सी 8 महिना, डी 1 वर्ष। यसको सही जवाफ रहेको छ ए 4 महिना। प्रवचन विधिको बेफाइदामा कुन पर्दैन? ए थोरै समयमा धेरै विषयवस्तुको जानकारी दिन सकिने, बी कमजोर विद्यार्थीलाई बुझ्न गाह्रो हुने, सी सिकाइ बालमैत्री र विद्यार्थी केन्द्रित नहुने, डी सिकेको कुरा छिट्टै बिर्सने। यसको सही जवाफ रहेको छ ए थोरै समयमा धेरै विषयवस्तुको जानकारी दिन सकिने। शिक्षण सिकाइमा नवप्रवर्तन भन्नाले केलाई जनाउँछ? ए विद्यमान तरिकाहरूको स्थानमा नयाँ तरिका वा व्यवहारको सुरुवात गर्नु, बी शिक्षणको क्षेत्रमा नयाँ विधि तरिका र नवीनतम वैज्ञानिक विधिको प्रयोग गर्नु, सी नयाँ शिक्षण विधि प्रविधि र सिपको प्रयोग गर्नु, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। मूल्याङ्कन निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान हो, यो कसको भनाइ हो? A Stubbeam, B Taylor, C Grunland, D James Lee. यसको सही जवाफ रहेको छ ए स्टुबीम। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य तलका मध्ये कुन हो? ए विद्यार्थीहरूको सिकाइमा सुधार ल्याउनु, बी विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाउनु, सी सिकाइ प्रगतिको प्रमाणीकरण गर्नु, डी पाठ्यक्रम र पाठ्यपुस्तकमा देखिएको कमजोरी पक्ष हटाउनु। यसको सही जवाफ रहेको छ ए विद्यार्थीहरूको सिकाइमा सुधार ल्याउनु। हाल लेटर ग्रेडिङ कार्यविधि 2078 कति कक्षासम्म लागू भइरहेको छ? ए कक्षा 1 देखि 10 सम्म, बी कक्षा 1 देखि 12 सम्म, सी प्रारम्भिक कक्षादेखि कक्षा 10 सम्म, डी कक्षा 8 देखि 12 सम्म। यसको सही जवाफ रहेको छ बी कक्षा 1 देखि 12 सम्म। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? ए सिपयुक्त नेपाल समृद्ध जनता, बी समृद्ध नेपाल सुखी नेपाली, सी शिक्षा सबैका लागि, डी समान अवसरको शिक्षा। यसको सही जवाफ रहेको छ सिपयुक्त नेपाल समृद्ध जनता। समाहित शिक्षाको अवधारणा कुन सम्मेलनले अगाडि सारेको हो? ए सालामाङ्का सम्मेलनले, बी जोन्सबर्ग सम्मेलनले, सी डरबान सम्मेलनले, डी जोनिडा सम्मेलनले। यसको सही जवाफ रहेको छ ए सालामाङ्का सम्मेलनले। एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएको कुराको आधारमा आफ्नो पाठयोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? ए समस्या पहिचान, बी समस्या विश्लेषण, सी अध्ययन विधि, डी निष्कर्ष। यसको सही जवाफ रहेको छ डी निष्कर्ष। घटना अध्ययनको विशेषता कुन हो? ए कुनै खास घटनाको कारण र त्यसले पार्ने प्रभावको बारेमा अध्ययन गरिने, बी सानो एकाइको बारेमा विस्तृत अध्ययन गरिने, सी घटनाको गहिराईमा पुगेर गरिने सघन, विस्तृत र गहिरो अध्ययन, डी छोटो समयमा तत्काल समाधानका लागि गरिने अध्ययन। यसको सही जवाफ रहेको छ डी छोटो समयमा तत्काल समाधानका लागि गरिने अध्ययन।
शिक्षण सिकाइका सन्दर्भमा निम्नलिखित अनुसन्धानका प्रकारमध्ये कुन चाहिँ अनुसन्धानमा शिक्षक स्वयं अनुसन्धानकर्ताको रूपमा प्रत्यक्ष कार्य गर्नुपर्दछ? ए प्रयोगात्मक अनुसन्धान, बी कार्यमूलक अनुसन्धान, सी सैद्धान्तिक अनुसन्धान, डी सर्वेक्षण अनुसन्धान। यसको सही जवाफ रहेको छ बी कार्यमूलक अनुसन्धान। तलका मध्ये कुन चाहिँ डिजिटल सामग्री अन्तर्गत पर्दछ? A smart mobile, B laptop, C multimedia, D माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। इन्टरेक्टिभ व्हाइट बोर्डका लागि तलका मध्ये कुन सामग्रीको आवश्यकता पर्दछ? A projector, B board, C laptop, D माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? A Nepal, B Bharat, C Indonesia, D Bhutan. यसको सही जवाफ रहेको छ सी इन्डोनेसिया। सुमनले एउटा रेडियो 1200मा किनेर 1500मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? ए 20%, बी 25%, सी 30%, डी 15%। यसको सही जवाफ रहेको छ बी 25%। तल दिएका मध्ये समूहमा नमिल्ने शब्द कुन हो? A engineer, B profession, C painter, D teacher. यसको सही जवाफ रहेको छ बी प्रोफेसन। 20को 10 गुणामा 20 जोडेर 20 घटाउँदा कति बाँकी हुन्छ? ए 100, बी 200, सी 50, डी 10। यसको सही जवाफ रहेको छ बी 200।